यहाँ पनि हेर्नुपर्छ, यो भएको हो किन भएको, उता पनि यहाँ फुकाइदिएको छ।
माथि हामी यहाँ माथि हुन सक्छौँ है, यहाँ
सबैजना माथिसम्म बस्नु त।
यहाँ हो।
हाम्रो यो टिम चाहिँ खालि सफा गरेर हिँड्ने, फोहोर सोर्ने टिम मात्रै होइन। हाम्रो चाहिँ आफूले गरेको फोहोर आफैले टिपाउँ, समाज सफा राखौँ भन्ने एउटा अभियान लिएको टिम हो। त्यसैले आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो नगरपालिका, आफ्नो क्षेत्र आफैले सफा गर्ने गरौँ। खासमा यो काम आफ्नो आफ्नो यो टोलको चाहिँ जनप्रतिनिधिहरूले गर्नुपर्ने हो, अभियान चाल्नुपर्ने हो। खै त सबैजना तात्यौँ अब जनप्रतिनिधिहरू आफ्नो आफ्नो टोलमा, तपाईँहरूको टोलमा खालि हामी आएर सफा गरिदिएर मात्रै हुँदैन। ल अब देशको सारा जनप्रतिनिधिहरूले धरानको मेयर हर्क साम्पाङबाट चाहिँ सिक्नु पर्यो, अभियानहरू चाल्नु पर्यो, सरसफाइ अभियान चाल्नु पर्यो। हरेक हप्ताको एक दिन सरसफाइ अभियान चाल्नु पर्यो। अनि मात्रै देश बन्छ, देश विकास हुन्छ, देश सफा हुन्छ। सधैँ हर्क साम्पाङ टिमले मात्रै जताततै सफा गरिदिएर हुँदैन, तपाईँहरू आफै लाग्नु पर्यो। आफ्नो टोल, आफ्नो क्षेत्र, आफ्नो नगर सफा गर्नलाई तपाईँहरू आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ अब लाग्नु पर्यो।
शान्त तरिकाले उहाँहरूले यहाँ फोहोर फाल्ने गरेको रहेछ। यो उचित होइन, पक्कै पनि प्रकृति पर्यावरणको लागि पक्कै पनि राम्रो होइन। यो सन्देश चाहिँ सम्पूर्ण।
प्लास्टिक त यता छैन।
जय श्रमदान। अगाडि आऊ, अगाडि आऊ सबैजना।
यो एउटा मान्छेको कस्तो शनिबार आउनु, यहाँ स्थानमा लिएर आऊ।
ल ल ल, झोला तुम्बी राखेर लागिहालौँ।
बोलाउने होइन, हामी आफै आउने हो।
हर्क साम्पाङ टिम हो धरानको है।
हजुर।
के तर
सबैजना माथि चढ्नु है, माथि यता। फोहोर यता छ है, फोहोर यता। आफ्नो टोल आफै सफा गरौँ भनेर यहाँ लेखेको रहेछ पार्कले, तर यो मुनि एकदम सफा।
मैला रहेछ
तर यो मुनि भएन है, भएन भएन। आम्मामा, यो मुनि अझै माटो
ए आफ्नो टोल सफा गरेर यस्तो सफा बनाएर
पहिलेदेखि अझै सबै छाड्नु पाएँ है जङ्गल। यो जय श्रमदान।
काम गरेको खिच्नुहोस् भाइ, काम गरेको।
यता काम गर्ने यस्तो फोहोर गरेर त हुँदैन।
आफै सफा गरौँ है, आफै सफा गरौँ आफ्नो टोल। लेखेर मात्रै हुँदैन, व्यवहारमा उतार्ने गरौँ। सधैँभरि हाम्रो टिम आएर सफा गरिदिँदैन।
एक दिन आइहाल्छ भन्छ झन्।
अनि त
जनचेतनाको लागि सरसफाइ आयो, हामीलाई लाज हुनुपर्छ है भन्ने। एउटा दुइटा त हुन्छ। यहाँ त सिक्ने पो रहेछ है।
ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा।
अलि माथि हामी यहाँ माथि हुन सक्छौँ है, यहाँबाट।
फोटो खिच्ने उभो बस्नु त साथीहरू सबैजना माथिसम्म बस्नु त।
यहाँ हो।
साथीहरू सबै माथि बस्दिनुहोस् है, फोटो।
यहाँ पनि हेर्नुपर्छ, यो काम भएको हो किन भएको, उता पनि यहाँ फुकाइदिएको छ।
नाम लिँदाखेरि तागत आएको जस्तो महसुस भएको छ हाम्रो साथीहरूलाई। हर्क साम्पाङ, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। आँखामा फर्केर आँखामा लाग्न सक्छ, चोटपटक लाग्न सक्छ, संयमतासहित लाग्न सक्छ, आँखामा लाग्न सक्छ साथीहरू।
शान्त तरिकाले उहाँहरूले यहाँ फोहोर फाल्ने गरेको होइन, पक्कै पनि राम्रो होइन। यो सन्देश चाहिँ सम्पूर्ण
तान्यो, तान्यो, तान्यो।
हाम्रो इन्द्र जिजिबी दाजु पनि अहिले हुनुहुन्छ, साँच्चीकै श्रमदान हुनुहुन्छ यतिखेर। ल उहाँले
ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा।